सेनालाई शक्तिशाली बनाऊ,
शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ।
नेपाली सेनालाई शक्तिशाली बनाऊ,
शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ।
Go back India! Go back Indian Army! Go back Indian.
यहाँ सबैलाई नमस्कार। म पुण्य प्रसाद प्रसाई। अहिले हामी यो इटहरीको पश्चिम लाइनमा भएको होटल निम्तोमा छौँ। यो होटल निम्तो निकै राम्रो ठाउँमा छ र यहाँबाट आज हामी यसको अगाडिबाट इटहरीमा एउटा मोटरसाइकल र्याली र यो रिक्साको र्याली गर्ने प्रयास गरिरहेका छौँ र यसको लागि हामीले केही दिन अगाडिदेखि नै घोषणा गरिरहेका पनि थियौँ र यहाँ 1 बजे 1:15 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ र हामी यो एरियाका केही ठाउँहरू इटहरीमा घुम्नेछौँ र हामी कोभिड-19 को जनचेतना पनि जगाउँछौँ। साथै त्यसको लागि पनि भन्छौँ भने हामी अर्को कुरा हाम्रो मुख्य उद्देश्य भनेको यो देशमा जनचेतना जगाउनुको सँगै हामीले एउटा मुख्य काम गर्नुपर्ने देखिएको छ। यो देशमा अहिले कोभिड-19 को खतरा छ। विराटनगरमा त यति धेरै कोभिड-19 का रोगीहरू देखिन थाल्नु भएको छ र यसको मुख्य कारण भनेको इन्डियाबाट सीमामा कुनै कडाइ गरिएको छैन, त्यहाँबाट रोकिएको छैन र नरोकिएको कारणले गर्दाखेरि उताबाट उपचार गर्न भनेर आएका मानिसहरूले यहाँका हस्पिटलहरूमा धेरै मानिसहरूले एक किसिमले प्रवेश गरिरहेको कारणले धेरै सरिरहेको जस्तो देखिन्छ र यसमा सरकारले कडाइ नगर्नु, प्रवेश आज्ञा लागू नहुनु हाम्रो सबैभन्दा ठुलो विडम्बना छ। अर्थात् इन्डिया र नेपालको सीमामा प्रवेश आज्ञा लागू नहुनु, भिजा सिस्टम नहुनु, जोसुकै जुनसुकै बेला जहाँसुकैबाट प्रवेश गर्न सक्ने हुनु नै हाम्रो एउटा दुःखको कारण पनि बनेको छ। र हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने यदि हामीले यसरी नै इन्डियाको सीमा सिलबन्द गरेनौँ र फ्युचरमा पनि हामीले प्रवेश आज्ञा लागू गरेनौँ भने यो देशको भविष्य बन्नेवाला छैन र सरकारले यतातिर ध्यान दियोस् र सरकारले यसमा ध्यान दिन अत्यन्तै जरुरी पनि छ। सबै यो वरपर इटहरीका साथीहरू र सुनसरीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म एकपटक यहाँ उपस्थित हुन यो पश्चिम साइड इटहरीको पश्चिम लाइन यो होटल निम्तोको अगाडिपट्टि आउनु हुन म हार्दिक अनुरोध गर्छु। यो एक किसिमले यो हामी अहिले देशव्यापी अभियान लिएर अगाडि बढेका छौँ। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्न चाहन्छौँ, किनभने भारतको कारणले इन्डियाले नेपालको भूमि कब्जा गर्ने मात्र होइन, नेपालकै भूमिमा उसको सेना राखेको छ र यो जनचेतना हामीले जगाउन जरुरी छ। इन्डियाको यो हेपा प्रवृत्तिको हामीले वास्तवमै विरोध गर्न सक्नुपर्छ, यसको साहस बटुल्न सक्नुपर्छ। यही साहस भर्नको लागि हामी देशव्यापी अभियान सुरु गरिरहेका छौँ र हामी पुग्नेछौँ। हामी अब चाँडै यहाँबाट फेरि अरू क्षेत्रहरूमा जानेछौँ र यो कोभिड-19 को अहिले अलिकता फेरि बढ्ने सिलसिला भएको कारणले केही समय हामी रोक्न पनि सक्छौँ, यो एउटा पक्ष छ। तथापि पनि हामीले अभियान छोड्नु हुँदैन, किनभने हामीले जनचेतना जगाइरहनुपर्छ र जुन भाव नेपाली जनताहरूमा छ त्यो उजागर गरेको हुनुपर्छ। सचेत नेपाली अहिले अभियानको रूपमा छ, तर यो पार्टी बन्दैछ। हामीले यसलाई पार्टी बन्ने सारा कुराहरू पुरा गरिरहेका छौँ र हामी देशभरि सङ्गठन पनि निर्माण गरिरहेका छौँ। अब यो पार्टीले देशका युवा शक्तिलाई यो देशको शासन सत्ता सुम्पन चाहन्छ, किनभने अहिलेसम्म यो देशमा जुन परिपाटीले यो देश सञ्चालन भइरहेको छ, अब यसरी यो देश चल्न सक्ने सम्भावना छैन र हामीले अब पनि सचेत भएर अब पनि जागरुक भएनौँ भने तपाईँ अहिले देखिरहनु भएको छ कोभिड-19 को यत्रो खतरा छ, तर यो देशका दलालहरू सत्ताको दलाली गरिरहेका छन्। को प्रधानमन्त्री हुने, को मन्त्री हुने भनेर यिनीहरू चलखेल गरिरहेका छन्। यिनीहरू एउटा सरकार गिराएर, आफ्नै दुई तिहाई बहुमतको सरकार गिराएर यिनीहरू अब अर्को एउटालाई प्रधानमन्त्री बनाउनुको लागि खेल खेलिरहेका छन्। योभन्दा निर्लज्ज, योभन्दा दलाली यो संसारमा अरू केही हुन सक्दैन। यसकारण यो नेकपाबाट पनि अब कुनै आशा गर्ने सम्भावना छैन र आशा छैन पनि। जसरी नेपाली काङ्ग्रेसबाट आशा मरिसकेको थियो, त्यसै गरी अब नेकपाबाट पनि आशा मरेको छ नेपाली जनताहरूमा। अरू कुनै पनि पार्टीबाट यो भविष्यमा नेपालको सम्भावनाहरू नेपालमा राम्रो हुन्छ भन्ने आधार पनि नभएको कारणले अब हामीले एउटा सचेत नेपाली भनेर सचेत नेपाली यसलाई पार्टीको रूप दिएर अब हामी नेपालमा एउटा युवाहरूलाई सशक्त रूपमा अगाडि बढाउने पार्टीको विकास गरिरहेका छौँ र यो पार्टीले चाँडै नै अहिले नै पनि हाम्रो देशव्यापी सङ्गठन बनिरहेको छ र संसारभरिबाट हामीलाई माया गरिरहनु भएको छ र तपाईँहरू अघि बढ्नुहोस् भनेर हामीलाई उत्साहित गरिरहनु भएको छ। र केही साथीहरूले हामीलाई जिस्क्याउने पनि गर्नुहुन्छ, एक दुईजना मान्छे हिँडेर के हुन्छ, एक दुई चारजना मान्छे हिँडेर कसरी परिवर्तन आउँछ भनेर हामीलाई भन्ने पनि गर्नुहुन्छ। तर हामी उहाँहरूलाई भन्ने गर्छौँ, तपाईँ पनि झ्यालबाट हेरेर, रमिता हेरेर हामीलाई जिस्क्याएर नबस्नुहोस्। देश डुबिरहेको बेला तपाईँको पनि कर्तव्य छ। त्यस कारण हामीलाई जिस्क्याउनुको सट्टा तपाईँ पनि आउनुहोस्, तल ओर्लिनुहोस्, सडकमा ओर्लिनुहोस्, जसरी हामी ओर्लिएका छौँ। हामीलाई पनि रहर थिएन यो गर्मीमा, यो 40-42 डिग्रीको गर्मीमा हामीलाई पनि यहाँ कुनै प्रोटेस्ट गर्ने, यहाँ प्रदर्शन गर्ने कुनै रहर होइन। हाम्रो यो देशको बाध्यता हो। यदि हामीले यो देशलाई बचाउने हो भने हामी सबै जुट्न जरुरी छ। केही साथीहरूको अर्को गुनासो पनि छ, हामीले आर्थिक विकास गरे त भइहाल्यो नि भनेर भन्नुहुन्छ। तपाईँ आर्थिक विकास गर्नको लागि पनि आधारहरू हुनुपर्छ। जुन देशमा तपाईँ कृषि प्रधान देश भनिएको देशमा जुन दलाल लेन्डुपे नेताहरूले एउटा मलको कारखाना खोल्दैनन्, जब खेती गर्ने बेला आउँछ त्यो बेला यिनीहरू नरहरू मर्मत गर्न हिँड्छन्, नभने यस्ताहरूले कसरी यो देशमा विकास गर्छन्, कसरी यो देशको कृषिको र अर्थव्यवस्था सुधार गर्न सक्छन्? सक्दैनन्। यिनीहरूबाट तपाईँले फेरि पनि आशा राखिराख्नु भनेको हामी मूर्ख बन्नुभन्दा अर्को कुनै पनि कुरा हुन सक्दैन। त्यसकारण हामी अब मूर्ख बन्ने कुरालाई अस्वीकार गरौँ। हामी हिजो अँध्यारोमा थियौँ, अँध्यारोमा भइन्जेल हामीले के के सह्यौँ त्यो बेग्लै पाटो हो। तर आज आँखा खोलिसकेपछि पनि हामीले यिनीहरूको अन्धभक्त भएर समर्थन गर्नुपर्ने कुनै पनि जरुरी छैन। त्यस कारणले म सम्पूर्ण देशभरिका युवाहरूलाई यो अनुरोध गर्छु, हामी सबै अब एकजुट हुनैपर्छ। आज तपाईँ यो पश्चिम लाइन इटहरीमा उपस्थित हुनुहोस्। होटल निम्तोसँगै हामी अब चाँडै नै यहाँबाट मोटरसाइकल र्याली र यो रिक्साको र्याली एकसाथ गर्न गइरहेका छौँ। यो र्याली हामी यहाँबाट इटहरीका विभिन्न ठाउँमा घुम्नेछौँ र हामी फेरि यहीँ आएर यो सभामा परिणत हुनेछ। यो त्यस कारणले म सबै साथीहरूलाई रिक्वेस्ट गर्छु, हामीसँग सम्पूर्ण जो पनि यहाँ इटहरीवासी हुनुहुन्छ, अहिले तपाईँले मलाई हेरिरहनु भएको छ भने कृपया सारा अप्ठ्याराहरूलाई एकछिन अप्ठ्याराहरूलाई सहेर पनि, गर्मीलाई सहेर पनि तपाईँ आउनुहोस्। यो देशको भविष्यको लागि हामी जुटिरहेका छौँ, हामी लडिरहेका छौँ। हामी लडिरहेको बेला तपाईँ तमासा मात्र हेरिरहनु भयो भने भोलि जब प्रहार तपाईँमाथि हुन्छ त्यो बेला बोल्ने मान्छे पनि कोही न। त्यसकारण इटहरीमा यो पश्चिम लाइन होटल निम्तोसँगै हामी अब र्याली गर्न गइरहेका छौँ। यो पनि छ। आज यो आवश्यकता महसुस गरेर, आवश्यकता बोध गरेर नै हामी आएका हौँ। यो देशको सेनालाई सर्वशक्तिमान बनाउने भनेर हामीले भनिरहँदाखेरि मानिसहरू हामीले युद्ध गर्न चाह्यौँ इन्डियासँग भनेर हाम्रो मजाक उडाउने गर्छन्। तर यो देश शक्तिशाली बनाउनु, यो देशको सेनालाई शक्तिशाली बनाउनु भनेको यो मजाकको कुरा होइन। यो हामीले जिस्किनको लागि बोलेको कुरा होइन। हामीले नीति पनि त्यही किसिमका बनाएका छौँ र हामी वास्तवमै यो देशको सेनालाई शक्तिशाली बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। र यो विश्वास म किन पनि भन्न चाहन्छु भने अहिलेदेखि हामीले केवल दिनको $1 मात्र कलेक्सन गर्न सक्यौँ भने, हामीलाई $1 तपाईँले दिनमा कलेक्सन गरेर हामीलाई उपलब्ध गराउन सक्नुभयो भने, हामीले यो किसिमले गऱ्यौँ भने चाँडै नै हामी यो देशमा एउटा इन्डियाको भन्दा शक्तिशाली सेना निर्माण गर्न सक्छौँ। त्यसकारण हामीले यतापट्टि 1.5 अरब छ, उतापट्टि 1.25 अरब जनसङ्ख्या छ। अब यो बिचमा बसेर हामी किन शक्ति आर्जन गरिरहनु पर्यो, कोसँग लड्नु छ भनेर हुँदैन। यत्रा शक्ति छन्, त्यसैले हामी पनि शक्तिशाली हुन जरुरी छ। मेरो यहाँहरूलाई रिक्वेस्ट छ, अब हामीले शक्तिशाली बन्ने, हामीले आर्थिक रूपमा पनि सबल हुने र शैक्षिक रूपमा पनि हामी सबै कुरामा, यी तीन कुरामा हामी एकदमै पावरफुल हुन अत्यन्त जरुरी भएको कारणले म आज आह्वान गर्छु। म आज धेरै कुरा त म अहिले राख्न चाहन्न, यो छोटो लाइभको लागि म उपस्थित भएको हुँ। यहाँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू यहाँ उपस्थित हुनुहोस्। यो इटहरीको पश्चिम लाइन होटल निम्तोसँगै हामी उपस्थित हुँदैछौँ र अगाडि होटल निम्तोको अगाडि हामी जम्मा भएर यहाँबाट हामी अगाडि बढ्नेछौँ र एउटा र्याली हामी प्रस्तुत गर्नेछौँ। यो र्याली इटहरीका विभिन्न ठाउँहरू हुँदै फेरि यहीँ आएर सभामा परिणत हुनेछ। त्यसकारण म सम्पूर्ण जनमानसमा यो अनुरोध गर्न चाहन्छु, इटहरीवासी सुनसरीवासीहरूमा म रिक्वेस्ट गर्छु, आउनुहोस् र हामीलाई साथ दिनुहोस्। हामी एकसाथ भएर अब यो लेन्डुपे दलाल सरकार र यो दलाल पार्टीका, जुन पार्टीका नेतृत्व नेताहरू नै दलाल छन्, त्यो पार्टीमा धेरै देशभक्तहरू, राष्ट्रभक्तहरू हुनुहुन्छ। तर राष्ट्रभक्त देशभक्तहरूलाई पनि अहिले लज्जाबोध भइरहेको हुनसक्छ। त्यसकारण हामी कुनै पार्टीलाई गाली गर्दैनौँ अब, किनभने पार्टीमा राम्रा मानिसहरू पनि हुनुहुन्छ, नराम्रो त यहाँका दलाल नेताहरूले बनाएका छन्। तपाईँ हेर्नुहोस्, अब प्रचण्डहरू जस्तो यो देशलाई तपाईँ हामीलाई त के यसो हेर्दाखेरि सीके राउतले तराई छुट्याउन लागे, सीके राउत यो देशको लागि घातक हो, देशद्रोही हो भनेर भन्छौँ हामी। तर तराई मात्र छुट्याउने खतरा कि त्योभन्दा देशै इन्डियामा बुझाउनुपर्छ भन्ने बाबुराम भट्टराईहरू, यी प्रचण्डहरू जो उनीहरू इन्डियाको दलाली गरेर आज सत्ता प्राप्त गर्न खोजिरहेका छन् र आफ्नो सत्ता टिकाउनको लागि केपी ओली जस्ताहरू जुन भरमग्दुर प्रयास गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, यो भ्रष्टहरूलाई यिनीहरूलाई कारवाही गर्न सक्नु अब जनताको उत्तरदायित्व हो। अब पनि यिनीहरूलाई हामीले गुलगुल्याइरहने, यिनीहरूलाई हामीले भोट दिइरहने, यिनीहरूका कुरा सुनिरहने र यिनीहरूले हामीलाई जति झुक्क्याउँछन् सहँदै जाने हो भने यो देशको दुर्गति हुन कति बेर पनि लाग्ने छैन। त्यसकारण सबै पार्टीमा भएका दलालहरूलाई हामीले अब प्रहार गर्न जरुरी छ। भोलि मानिसहरू तपाईँ किन यति धेरै कराउनुहुन्छ, किन यति धेरै चिच्याउनुहुन्छ, किन यति धेरै मानिसहरूको विरोध गर्नुहुन्छ भनेर भन्ने गर्छन्। जसलाई आगो लाग्छ, जसको पुच्छरमा आगो लाग्छ त्यही नै चिच्याउने हो, जसलाई दुखेको थाहा हुन्छ त्यो नै चिच्याउने हो। त्यसकारण मलाई यो फिल भएको छ, यो देश लुटिँदैछ भन्ने मैले महसुस गरेको छु, त्यसैले म चिच्याइरहेको छु। तपाईँ हेर्नुहोस्, जब पुच्छरमा आगो लाग्छ त्यो बेला लङ्का डढ्छ, हनुमानहरूले लङ्का डढाउँछन्। त्यसकारण आज एक्लै छु भनेर, दुईजना छौँ तिनजना छौँ भनेर तपाईँहरू नडराउनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सङ्गठित हुन थाल्नुहोस्। र यो देशमा अहिले तपाईँ हेर्नुहोस् कसरी एकीकृत भइरहेका छन् यो देशका दलालहरू, लेन्डुबेहरू, लम्पटगिरी गरेर, इन्डियाको लम्पटगिरी गरेर के यो देशको भविष्य बन्छ? जङ्गबहादुरको समयदेखि दक्षिणको लम्पटगिरी गर्ने चलन छ, अहिलेसम्म पनि त्यो प्रचलन रहिरहेको छ। त्यसकारण मेरो अनुरोध छ, अहिले सबै पार्टीका लम्पटहरूको विरोध गरौँ र पार्टीको शुद्धिकरण गरौँ र त्यहाँबाट कुनै पनि युवाहरूले, कुनै पनि पार्टीमा भएका युवाहरूले तपाईँले शक्ति प्राप्त गर्न सक्नुहुन्न। तपाईँ दाँत खुस्किन्जेल त्यहाँ बस्नुहोस्, तर तपाईँलाई कुनै पनि किसिमको सुविधा त्यहाँ प्राप्त गर्नुहुन्न, तपाईँ शक्ति आर्जन गर्न सक्नुहुन्न, किनभने यी लुटेराहरूले तपाईँलाई ल्याउँदैन। जो योग्य छ उसलाई जसरी पनि यिनीहरू पछि पार्छन् र उसलाई विदेश जान अभिप्रेरित गर्छन् र विदेश जान बाध्य पार्छन्। आज तपाईँ हेर्नुहोस्, खुल्लम खुल्ला नेपालको विरोध गर्ने काङ्ग्रेसका कृष्ण सिटौलाहरू जो एजेन्ट भएर काम गरिरहेका छन्, तिनैको प्यानलमा भएका गगन थापा जस्ता दलाली गरिरहेका छन् इन्डियाको, अनि शेरबहादुर जस्ता दलालहरूको तपाईँ हेर्नुहोस्, महाकाली बेचेर महाकाली बेच्न यिनी कति घाँटले गएका थिए। त्यो बेला यिनलाई 21 तोपको सलामी दिएको थियो, रातो कार्पेट ओछ्याइएको थियो यिनी जाँदाखेरि, र यी दलालहरूलाई रातो कार्पेट ओछ्याएर उनीहरूले देश बेचिरहेका हुन्छन्। आज प्रचण्ड बाबुरामहरू देश बेच्न लागिरहेका छन् र यही लाइनमा यिनीहरूको खेल चलिरहेको छ। अब हामीले चुपचाप लागेर यो देशका र त्यही पार्टीभित्रका पनि, तपाईँहरू नेकपाभित्रैका पनि र काङ्ग्रेसभित्रैका, राप्रपाभित्रकालाई पनि म अनुरोध गर्छु, त्यहाँ तपाईँहरूले देश बनाउने आधार खडा हुन सक्दैन। यो देशको भविष्य त्यहाँ बसेर तपाईँ निर्माण गर्न सक्नुहुन्न। त्यसकारण तपाईँ हामी सबैलाई सचेत नेपालीमा आउनु हुन म अनुरोध पनि गर्छु। तपाईँको योग्यताको यहाँ कदर हुन्छ, तपाईँले लिडरसिप गर्न सक्नुहुन्छ यहाँ। त्यसकारण सम्पूर्ण काङ्ग्रेसका, कम्युनिस्टका, राप्रपाका र राजावादीहरूलाई पनि म हाम्रो यो लाइनमा अगाडि बढ्न र देश जोगाउनको लागि अनुरोध गर्छु। आज राजावादीहरू कति साथीहरू काङ्ग्रेस र कम्युनिस्टको विकृति, विसङ्गति र भ्रष्टाचार देखेर उहाँहरू यही राजाले पो ठिक गरिहाल्छन् कि ज्यानरले पो ठिक गर्छन् कि भन्ने भ्रममा परिरहनु भएको छ। यो सम्भव छैन। तपाईँहरूलाई यो भ्रममा नपर्नुहोस्। गर्ने भए यिनले आफ्नो शक्तिमा हुँदाखेरि उसै बेला गर्थे। यिनले कुनै पनि काम गर्न सक्दैनन्। यिनी आफै पनि निकम्मा छन्, यिनी आफै पनि इन्डियाको दलाली गरिरहेका छन्, विदेशीको दलाली गर्छन्। त्यसकारण यिनको उद्देश्य भनेको केवल धन जोड्ने मात्र छ, सम्पत्ति जोड्ने मात्र छ। त्यहाँ पनि तपाईँको भविष्य छैन। यो देशको भविष्य जहाँ बन्दैन, जहाँ बसेर यो देशको भविष्यको लागि काम गर्न सकिँदैन, त्यहाँ बस्नुको कुनै अर्थ पनि छैन। र त्यहाँ तपाईँ आफ्नो भविष्य पनि बन्छ कि यो देश पनि जोगाउन सक्छु कि भनेर कुनै पार्टी, यी पार्टीहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने अब त्यहाँ विकल्प छैन। आउनुहोस्, हामी सचेत नेपालीमा यहाँ कोही लिडर छैन। अब तपाईँ हामीहरूले सामूहिक रूपमा यो आउने हो र हामी एकजुट भएर, हामी सबै एकजुट भएर अब अगाडि बढ्नुपर्छ। र मलाई विश्वास छ चाँडै नै हामी दलबद्ध हुनेछौँ। र संसारभरिका नेपालीहरूमा म अनुरोध पनि गर्छु, हामीलाई समर्थन दिनुहोस्, हामीलाई नैतिक समर्थन दिनुहोस्, हामीलाई भात मार्नुहोस्, हामीलाई अघि बढ्नको लागि हौसला प्रदान गर्नुहोस्। हामी डटेर मैदानमा लाग्नेछौँ, हामीलाई कसैको डर छैन। हामी कफन बाँधेर आएका छौँ, हामी कुन बेला मर्छौँ त्यो हामीलाई थाहा छैन, तर हामी मरेर यत्तिकै हामी नाजुक रहेर मुसाको मराइ मर्न चाहँदैनौँ। हामी मर्दाखेरि पनि वास्तवमा एउटा मान्छे बोलेको थियो यो देशको लागि, त्यसैले मारियो उसलाई भनेर पनि भनुन् मानिसहरूले हामी चाहन्छौँ। त्यसकारण हामी मर्नको लागि पनि कुनै डर छैन। यो डर हामीले भगाएर आएका छौँ। यहाँहरूलाई रिक्वेस्ट गर्छु, आज सम्पूर्ण सुनसरीवासीहरूलाई म यो पश्चिम लाइन इटहरीमा होटल लिम्टो अगाडि उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सचेत नेपाली।